अनुमतिले, सबै साथीहरूको अनुमतिले केन्द्रीय कमिटीको सदस्यमा उठ्ने होइन, केन्द्रीय कमिटीको सदस्य हुने हिसाबले महाधिवेशनमा उभिँदैछु। त्यसमा नेतागणहरूको शुभेच्छा हुनेछ। महेश गणले सचिवमा उम्मेदवारी दिइरहनु भएको छ। अब निरु गणले पनि अब हजुर होइन, केन्द्रीय कमिटी सदस्यभन्दा माथि चाहना छैन भन्नुहुन्छ। युवाहरू अलिक धैर्य नै हुन्छन्। त्यसो भएर त्यसमा पार्टीका नेताहरूको हामीलाई शुभेच्छा चाहिँ प्राप्त हुने नै छ, किनभने यो आम युवाहरूको चासोको विषय पनि हो। अब यो मुलुक शेषनागको टाउकोमा होइन, युवाहरूको कानमा अडेको छ भन्ने कुराको प्रमाणित यो महाधिवेशनमा पार्टीका नेताहरूले गर्नुहुनेछ। म यिनै कुराहरू तपाईँहरूको बिचमा राख्दै यो जुन अब यो नेकपा एमाले माथि जुन ढङ्गबाट भ्रमहरू फिजाउने काम अझै पनि गरिएको छ, नेकपा एमालेको राजनेता कमरेड केपी शर्मा ओलीले जुन सुखी नेपाली समृद्ध नेपालको अभियान अगाडि बढाइरहनु भएको छ, त्यसलाई रोक्ने र छेक्ने जुन प्रयत्न गरिएको छ, त्यो प्रयत्न भनेको माकुरोको जालोले हात्तीलाई रोक्न र छेक्न खोज्ने काम हो। त्यसलाई त्यो जालोलाई चिर्ने काम यो राष्ट्रिय युवा सङ्घ नेपालले गर्नेछ, साइबर सर्कलले गर्नेछ। यो कार्यक्रमको भव्य सफलताको शुभकामना। बोलाउनु भयो, केही कुरा बोल्ने अवसर दिनुभयो। यहाँ धेरै साथीहरूसित लामो समयपछि भेटघाट हुने अवसर मिल्यो। म यही कुरा राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
धन्यवाद शुभकामना मन्तव्यका लागि अतिथि कमरेड राजीव पहाडीलाई। हामीले अस्ति मोटरसाइकल र्यालीमा एउटा नारा लगायौँ, कार्यकर्ता के भन्छ केन्द्रमा युवाले भन्छ। हाम्रो नाराले पर्सि 12 गते परिणाम निकाल्नेछ, हामीलाई विश्वास छ। कार्यक्रम चलिरहेको बीचमा हाम्रो कार्यक्रमका अतिथि हाम्रो सङ्घका पूर्व अध्यक्ष, सङ्घका वर्तमान सल्लाहकार सभापति कमरेड बचन सिंह हाम्रो बीचमा आइपुग्नु भएको छ। म उहाँलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी पार्टी बागमती प्रदेश कमिटीका सदस्य कमरेड रत्न गौतम हाम्रो बीचमा आइपुग्नु भएको छ। म उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। अब शुभकामना मन्तव्यलाई अगाडि बढाउने क्रममा हाम्रो कार्यक्रमका अतिथि हामीले अहिलेसम्म पाएका अध्यक्षहरूमध्ये महिला अध्यक्ष एकजना मात्रै हामीले बनाउन सफल भएका छौँ। हट्ठी स्वभावकी धनी, आफ्नो मान्यतामा सधैँ अडिग रहने, हामीलाई सधैँभरि ऊर्जा प्रदान गर्ने हाम्रो सङ्घका पूर्व अध्यक्ष, पार्टी केन्द्रीय कमिटीका सदस्य कमरेड निरुदेवी पाललाई शुभकामना मन्तव्यका लागि हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद सङ्घका महासचिव कमरेड। मन मस्तिष्क र पाखुरीमा जोस, होस, इमान्दारिता र राष्ट्रप्रति प्रेम भाव लिनुभएका सम्पूर्ण युवाहरूलाई लाल सलाम। आजको यो राष्ट्रिय युवा सङ्घ नेपालको साइबर सर्कल उद्घाटन कार्यक्रमको अध्यक्षता गर्नुभएका अध्यक्षज्यू, यो कार्यक्रमका प्रमुख अतिथि, हामी सबैका सम्पूर्ण नेपालीको मन मस्तिष्क र मुटुमा बस्न सफल श्रद्धेय हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीज्यू, यो कार्यक्रमका विशेष अतिथि शालीन, भद्र, मिलनसार र एउटा शालीनता र इमान्दारिताको प्रतीक हाम्रो गौरवमय पार्टीका केन्द्रीय सचिव आदरणीय कमरेड प्रदीप ज्ञवाली, यो कार्यक्रमका सम्पूर्ण अतिथिज्यूहरू र फेरि पनि यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका निमित्त बिहानदेखि आउनुभएका सम्पूर्ण युवा साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट युवा सङ्घको पूर्व अध्यक्षको हैसियतले यहाँहरूलाई न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस् न्यानो अभिवादन। मलाई पनि यो कार्यक्रममा बोलाएर दुई शब्द राख्ने अवसर दिनुभएकोमा म युवा सङ्घको नेतृत्वलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो पार्टीको दशौं राष्ट्रिय महाधिवेशन पर्सि दुई दिन मात्रै पछाडि सभ्य र भव्य रूपमा उद्घाटन हुन गइरहेको छ। आज राष्ट्रले मात्रै होइन, अन्तर्राष्ट्रिय जगतले पनि नेकपा एमालेको महाधिवेशनलाई नजिकबाट निहालिरहेको छ। यो देशमा अन्याय अत्याचारका विरुद्ध, यो देशमा राष्ट्र र राष्ट्रियताका लागि र यो राष्ट्रका आम तमाम नेपाली जनताहरूको हक र अधिकारका लागि आवाज बुलन्द गर्ने यदि कोही पार्टी छ भने त्यो नेकपा एमाले हो र त्यो नेकपा एमालेको महाधिवेशन कसरी सम्पन्न हुन्छ भनेर आज चारैतर्फबाट हामीलाई हेरिरहेको अवस्था छ। त्यो अवस्थामा म हार्दिक अनुरोध गर्न चाहन्छु कि हाम्रो दशौं राष्ट्रिय महाधिवेशनले सर्वसम्मत हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा 225 सदस्यीय केन्द्रीय कमिटी चयन गर्नेछ र कम्तीमा केन्द्रीय अध्यक्षमा अरू कसैले पनि उम्मेदवारी दिने छैनन्। भुलवश उम्मेदवारीका दिएका नेता कमरेडहरूले होइन कमरेड तपाईँ सर्वसम्मत नेता हो भनेर छोड्नुहुनेछ, म यो आग्रह पनि गर्न चाहन्छु। आजको आवश्यकता आम नेपाली जनताको चाहना, आम नेपाली युवाहरूको चाहना, आम महिलाहरूको चाहना, श्रमजीवीको चाहना यो नेकपा एमालेको नेतृत्व केपी शर्मा ओलीले गरून् भन्ने चाहना हो। त्यो चाहनालाई कसै पनि व्यक्तिले कुठाराघात गर्न सक्दैन भन्ने हामी सबै विश्वस्त छौँ। तसर्थ आगामी महाधिवेशनमा कमरेड केपी शर्मा ओलीलाई सर्वसम्मत अध्यक्ष हामी बनाउनेछौँ, तपाईँ हामी बनाउनेछौँ, हलले बनाउनेछ। यति मात्रै होइन, हामी नेकपा एमाले श्रद्धेय अध्यक्ष केपी ओलीको नेतृत्वमा आगामी चुनावमा 2/3 नेकपा एमालेको बलमा, कसैको बैशाखी टेकेर होइन, नेकपा एमाले एक्लैको बलमा हामी सरकार बनाउनेछौँ। लिम्पिया, धुराली, बुलेक र कानापानीको हामीले नक्सा जारी गर्यौँ, तर त्यो भूभाग कमरेड केपी ओली प्रधानमन्त्रीत्वमा हामी फिर्ता लिएर छोड्नेछौँ। हामी युवाहरूको यो प्रण हो र हामी यो लिएर छोड्नेछौँ। हामी राष्ट्र र राष्ट्रियतामा सम्झौता गर्न सक्दैनौँ, चाहे हाम्रो सरकार ढलोस्। हामीले त्यतिखेर पनि भनेका थियौँ, हामी यो मुद्दाबाट पछाडि पर्ने छैनौँ, ब्याक हुने छैनौँ। तसर्थ कमरेड केपी ओलीको सरकार ढलाएको यहाँहरू सबैलाई विदितै छ। अब कुनै पनि व्यक्तिले केपी ओलीको सरकार ढाल्न सक्ने छैन। त्यस्तो बहुमतको सरकार आम जनताले निर्वाचित गरेर पठाउनेछ, यो युवा साथीहरूलाई मैले भन्न चाहन्छु। अर्को कुरा यहाँहरूले देखिरहनु भएको छ, महाधिवेशन नजिकै आइरहँदा तमाम नेता कार्यकर्ताहरूले, तमाम नेता साथीहरूले आफ्ना उम्मेदवारीहरू घोषणा गरिरहेको यहाँहरूले सुनिरहनु भएको छ। आज हामीलाई गर्व लागेको छ कि नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशनबाट अधिकांश युवा साथीहरू त्यो केन्द्रीय कमिटीमा हुनेछन्। युवा केन्द्रीय सदस्य मात्र होइन, पदाधिकारी पनि युवा साथीहरूले आँट गरेर उम्मेदवारी घोषणा गर्नुभएको छ, तर्कसङ्गत रूपले घोषणा गर्नुभएको छ। जब जब नेकपा एमालेलाई अप्ठ्यारो पर्छ, जब जब हाम्रो नेतृत्वलाई घेराबन्दी हुन्छ, तब तब युवा सङ्घ र युथ फोर्स लिएर हाम्रो यही पङ्क्तिले नेता कमरेडहरूको अगाडि ढाल बनेर रक्षा गर्नका लागि हामी मैदानमा जान्छौँ। तसर्थ हाम्रो दाबी स्वाभाविक पनि हो। आज कमरेड महेश बस्नेतले आँट गर्नुभएको छ, सचिवमा उम्मेदवारी दर्ता गराउने भनेर उहाँले भनिरहँदा आम नेपाली युवाहरू हर्ष मनाइरहेका छन्। म अनुरोध गर्न चाहन्छु, नेतृत्वलाई पनि हामी कन्भिन्स गरौँला, नेतृत्वलाई पनि हामी आग्रह गरौँला, नेतृत्वले पनि सायद उहाँलाई तपाईँ ब्याक हुनुहोस् भन्न सक्नुहुने छैन। विगतमा उहाँले खेलेको भूमिकाले उहाँलाई त्यो सचिव पदमा तमाम कार्यकर्ताले जिताउनेछ भन्ने कुरा म तपाईँ साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र मेरो अर्को अनुरोध छ, अब दशौं महाधिवेशनमा कम्तीमा पनि चुनाव नगर्देर जसरी हामीले देशैभरिका नेकपा एमालेका वडा कमिटीहरू सर्वसम्मत गर्यौँ, पालिका कमिटीहरू सर्वसम्मत गर्यौँ, त्यसै गरी नेकपा एमाले सबै खालका नेता कमरेडहरूलाई समेटेर केन्द्रीय कमिटी सर्वसम्मत चयन गर्नेछ र सर्वसम्मत चयन गरिएको केन्द्रीय कमिटीमा युवा महिला सबैलाई समेटेर लिएर जानेछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र धेरै साथीहरूले मलाई पनि सोध्नुभयो, तपाईँको उम्मेदवारी केमा हो भनेर सोध्नु भएको छ र आज यो अवसर पनि मिलेको छ। मैले साथीहरूलाई भन्न चाहन्छु, मेरो कुनै पदाधिकारीमा दाबी छैन, हामीले कि त 33% महिलाहरू पदाधिकारीमा भनेर विधान अधिवेशनमा लेखाउन सक्नु पर्थ्यो, होइन भने हामीले लेखाउन नसकेका कारणले मेरो चाहिँ उम्मेदवारी कुनै पनि पदाधिकारीमा छैन र म खुल्ला महिलाबाटै केन्द्रीय सदस्य यदि आवश्यक पार्टीले ठान्छ भने म त्यहाँ उम्मेदवारी दिनेछु र मैले यहाँ तपाईँहरूसँग भनिरहन पर्ला जस्तो लाग्दैन। युवा सङ्घको पूर्व अध्यक्षका हैसियतले पनि तपाईँ तमाम साथीहरूले आफैले मलाई सहयोग गर्नुहुनेछ र देशभरिका महिला हक अधिकार संरक्षण गर्ने सवालमा हामीले खेलेको भूमिकालाई सबैले मनन गर्नुहुनेछ भन्ने कुरा म राख्न चाहन्छु। र आज धेरै मैले तपाईँहरूसँग अरू केही कुरा पनि नभनिकन आज नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी ओलीसँग एक्लै लड्न कसैले हिम्मत नगरिरहेका बेला, उहाँका विरुद्ध 5-5 दलको गठबन्धन भइरहेको बेला एक्लै केपी ओली भारी पर्नुभएको छ। यो सदैव उहाँको हिम्मत, जोस, जागर युवा साथीहरूलाई प्रदान भइरहनेछ र उहाँको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्दै यो कार्यक्रममा बोलाउनु भयो र यो कार्यक्रममा सफलताको शुभकामना दिने अवसर दिनुभयो, त्यसको लागि आयोजक ज्यूहरूलाई मैले हार्दिक धन्यवाद व्यक्त गर्दै मेरा भनाइ अन्त्य गर्न चाहन्छु। र म भन्न चाहन्छु, लहरों से डरकर कभी नाव पार नहीं होगी, परिश्रम गर्ने वालों का कभी हार नहीं होगी। परिश्रम गर्ने वालाको कहिले हार हुँदैन। नेकपा एमाले जनताबाट निर्वाचित भएर फेरि सदनमा गएर दुई तिहाईको सरकार सञ्चालन गर्नेछ। यिनै शब्द राख्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, लाल सलाम।
धन्यवाद शुभकामना मन्तव्यका लागि हाम्रो अतिथि कमरेड निरुदेवी पाललाई। म अगाडि बढ्न चाहन्छु। सबैलाई थाहा छ, नेपालको कम्युनिस्ट आन्दोलन पुष्पलाल श्रेष्ठ पार्टीको महासचिव भएको बेला पार्टीको नीति सही थियो, नेतृत्व सही थियो। मदन भण्डारी पार्टी महासचिव भएको बेला पार्टीको नीति सही थियो, पार्टीको नेतृत्व सही थियो। तर मदन भण्डारी पश्चात पार्टीको महासचिव भएका नेताहरूको बेला पार्टीको नीति सही थियो तर नेतृत्व सही थिएन। अब नेपालको कम्युनिस्ट आन्दोलनमा नीति अनुसारको नेतृत्व कायम गर्नको लागि संस्थागत हिसाबले तत्कालीन युवा सङ्घ नेपालका अध्यक्ष कमरेड महेश बस्नेतले गोठगाउँमा घोषणा गर्नुभयो, आउँदो नवौं राष्ट्रिय महाधिवेशनमा नेकपा एमालेको अध्यक्ष केपी ओली हामी बनाइ छाड्नेछौँ भनेर उहाँले संस्थागत हिसाबले केन्द्रीय कमिटीबाट घोषणा गर्नुभयो। त्यति मात्र होइन, तपाईँलाई थाहा छ, वकिलहरू हुनुहुन्थ्यो, पत्रकार हुनुहुन्थ्यो, लेख्न सक्नुहुन्थेन, न्यायमूर्तिहरू हुनुहुन्थ्यो, न्यायको पक्षमा फैसला गर्न सक्नुहुन्थेन। नेपालको कम्युनिस्ट आन्दोलन उग्र वामपन्थी अतिवादबाट ग्रसित भइरहेको थियो। यो उग्र वामपन्थी अतिवादलाई भौतिक ढङ्गले तह लाउने कामको नेतृत्व कसले गर्यो? महेश बस्नेतले गर्नुभयो, युथ फोर्सको नाममा गर्नुभयो। आज पछिल्लो अवधिमा विश्वमा कहीँ नभएको परमादेशबाट प्रधानमन्त्री तोक्ने काम गरिसकेपछि सर्वोच्च अदालतको 200 मिटर पर माइतीघर मण्डलाबाट परमादेश जारी गर्नेहरूलाई खबरदारी गर्ने कामको नेतृत्व महेश बस्नेतले गर्नुभयो। हामीले आज कार्यक्रममा उहाँलाई अतिथिको रूपमा मात्रै बोलाएका छैनौँ। पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा उहाँले सचिवको उम्मेदवारी घोषणा गर्नुभएको छ, घोषणा उहाँले गर्नुभएको छ। तर कार्यकर्ताको हातमा आयो भने सचिव जिताउने जिम्मेवारी हाम्रो कानमा छ। तर पार्टी अध्यक्ष, पार्टीको सचिव कमरेडलाई हामीले प्रमुख अतिथि र विशेष अतिथिको रूपमा बोलाएका छौँ। तर नेताहरूले यदि टुङ्गाउने कुरा भयो भने नेताहरूले विवेक पुर्याउने काम गर्नुहुनेछ, कार्यकर्ताको भावना यो छ। र महेश कमरेड, आज हामीले राष्ट्रिय युवा सङ्घ नेपाललाई अब साइबर सर्कलको दुनियाँबाट सूचना प्रविधिको माध्यमबाट नेकपा एमालेमाथि, नेकपा एमालेको विचारमाथि, नेकपा एमालेको नेतृत्वमाथि जुन तहले हमला भइरहेको छ त्यसको प्रत्याक्रमण गर्नको लागि, सही सूचना सम्प्रेषण गर्नको लागि हामीले एउटा सुरुवात गरौँ भन्ने हिसाबले यो कार्यक्रमको आयोजना गरेका छौँ। यो कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनको लागि हाम्रो सङ्घका इन्चार्ज, नेपाली युवा आन्दोलनका उत्प्रेरणाका स्रोत कमरेड महेश बस्नेतलाई रोस्टरमा आमन्त्रण गर्दछु।
छैन, होच्यो नि, होचै हुँदो रहेछ हाम्रो त।
धन्यवाद कमरेड रमेश आचार्य। राष्ट्रिय युवा सङ्घ नेपालले आज एउटा विशेष कार्यक्रमको आयोजना गरेको छ, साइबर सर्कलको घोषणा। र आजको परिवेशमा सूचना प्रविधि र सोसल मिडियाको महत्त्वको बारेमा विचार गोष्ठी पनि आयोजना गरेको छ भने आजै तस्बिरमा ओली सरकार भन्ने एउटा महत्त्वपूर्ण किताब पनि अनावरण हुँदैछ। यसका लागि पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू बालकोटबाट हिँडिसक्नु भएको छ। त्यसैगरी पार्टीका प्रवक्ताको रूपमा आफ्नो महत्त्वपूर्ण भूमिका खेलिरहनुभएका कमरेड प्रदीप ज्ञावली आज प्रमुख वक्ताको रूपमा आउनुभएको छ। कार्यक्रमको अध्यक्ष अशोक चौलागाई लगायत पूर्व अध्यक्ष निरूपाल, कमरेड राजीव पहारी र वर्तमान अध्यक्ष किरण पौडेल लगायत सम्पूर्ण पदाधिकारी कमरेडहरू पनि आउनुभएको छ। देशभरिबाट आउनुभएका सूचना प्रविधिसँग अपडेट सम्पूर्ण कमरेडहरूलाई म हार्दिक न्यानो र जुझारु अभिवादन टक्राउन चाहन्छु। प्रसङ्ग धेरै आइसकेको छ। मैले तपाईहरुको सामु केही सानो डाटाहरू प्रस्तुत गर्छु। 2021 अक्टोबरसम्मको डाटा हेर्दा नेपालमा 1 करोड 43 लाख मान्छेहरूले आफ्नो फेसबुक खाता खोलेको देखिन्छ। त्यसमा जनसङ्ख्यासँग तुलना गर्दा झन्डै 58% जनसङ्ख्या आज फेसबुकसँग अपडेट छ र त्यसलाई महिला र पुरुष छुट्याएर हेर्दाखेरि महिलाहरूको सङ्ख्या पनि कमजोर छैन, तर आजको यहाँ उपस्थित महिलाहरूको सङ्ख्या कमजोर छ। तर हाम्रो सामाजिक सञ्जालमा महिलाहरूको उपस्थिति कमजोर छैन। 54% पुरुषहरू छन् भने 46% महिलाहरू यसमा संलग्न हुनुहुन्छ। विशेष गरेर युवा पुस्ता बढी यसमा संलग्न छ। 24 देखि 34 वर्षका युवाहरू झन्डै 54 लाख युवाहरू यसमा संलग्न छन्। यो भनेको टोटल प्रयोगकर्ताको झन्डै 40% प्योर युवाहरू यसमा संलग्न हुनुहुन्छ। त्यस पछाडि हामी कहाँ युट्युब भयो, वाट्सएप भयो, टिकटक भयो, ट्विटर भयो, क्रमशः युवाहरूको आकर्षण बनेको छ भने इन्स्टाग्राम झन्डै झन्डै 23 लाख मान्छेहरू इन्स्टाग्रामको प्रयोग गर्दो रहेछन् र टिकटक झन्डै झन्डै 46 लाख मान्छेहरूले प्रयोग गर्दो रहेछन्। यो सबैमा महिला र पुरुषको सङ्ख्या त्यही 52-48, 54-46 खालको छ र विविध खालका सुविधाहरू राज्यले उपलब्ध गराउने सुविधाहरूको प्रयोग गर्ने सन्दर्भमा वेब अथवा कम्प्युटरको प्रयोग नगरिकन मोबाइल मार्फतै धेरै युवाहरूले ती सुविधाहरू प्रयोग गरेको देखिन्छ। जस्तो सामान्य PCR को रिपोर्ट लिने सन्दर्भ पनि 90% चाहिँ मोबाइलबाटै अपडेट भएको देखिन्छ। त्यसमा पनि आजको यो पाटोलाई ध्यान दिएर साइबर सर्कलको यो घोषणा कार्यक्रममा राष्ट्रिय युवा सङ्घ नेपालले योजना बनाउनेछ भन्ने मलाई लाग्छ। यस पछाडि साइबर सर्कलको टिम घोषणा हुनेछ। साइबर सर्कलको टिम घोषणा भइरहँदा हाम्रो सूचना प्रविधि कुनै प्राचीन युगमा हाम्रो सूचना प्रविधि कटुवालहरूले थेगेका थिए। उनीहरूले सूचना जारी गर्दै हिँड्थे, घोषणा गर्दै हिँड्थे। सूचना प्रविधिमा अनेक खालका विकास क्रमहरू, पत्र पत्रिका, रेडियो, टेलिभिजन, अनेक खालका प्रविधिहरूको विकास हुँदै आयो र पछिल्लो बेलामा सूचना प्रविधि एउटा वेब मार्फत, एउटा तरङ्ग मार्फत यसले संसारभरि आफ्नो प्रभाव जमाइरहेको छ। यो पाटोलाई युवा सङ्घका कार्यकर्ताले कसरी बुझ्ने, हामी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताले कसरी बुझ्ने भन्ने सन्दर्भ छ। एक वर्ष अगाडि हामीले साइबर सेना भनेर घोषणा गर्यौँ। एउटा विपक्षीहरूको निमित्त एउटा निकै आतङ्कको विषय पनि बन्यो। त्यही भएर यो सेना भन्ने शब्दले अलि द्वन्द्वलाई प्रतिनिधित्व गर्न सक्छ, यसको नाम सेना नराखौँ भन्ने धेरै बुद्धिजीवी साथीहरूबाट आएको सुझाव अनुसार हामीले अब साइबर सर्कल राखेर जाने भन्ने निष्कर्ष राष्ट्रिय युवा सङ्घ नेपालले निकाल्यो। आजको परिवेशमा यो सही निष्कर्ष निकाल्यो भन्ने मलाई लाग्छ। र हामी सबैले ध्यान दिनुपर्ने कुरा के छ भने हामी यसलाई प्रतिरोधी सङ्गठन मात्रै बनाउन खोजेका होइनौँ, यो सृजनशील र रचनात्मक सङ्गठन पनि बनाउन खोजेका हौँ। जस्तो आजको सूचना प्रविधिलाई दुरुपयोग गरेर, त्यसलाई मिसयुज गरेर कुनै राजनीतिक दलप्रति, कुनै संस्थाप्रति, कुनै व्यक्तिप्रति, उसका निजी जीवनहरूप्रति, उसको प्रतिष्ठा, मान, सम्मान र चरित्र समेत समाप्त हुने ढङ्गले कतिपय साथीहरू अहिले पनि साइबरमा लागेका छन्। र आज हाम्रो सरकार छँदाखेरि हामीले सूचना प्रविधि ऐन बनाउन खोज्दा समाजमा यस्तो भ्रम छरियो कि हामीले त्यो ऐन बनाउन सकेनौँ र आज साइबर क्राइमलाई हामीले व्यवस्थित ढङ्गले कन्ट्रोल गर्न सकिरहेका छैनौँ। त्यसो भएको हुनाले साइबर क्राइमलाई कन्ट्रोल गर्नेदेखि सूचना प्रविधि ऐन बनाउन सरकारलाई दबाब दिनेदेखि हाम्रो सर्कल मार्फत साइबर क्राइममा पीडित भएका व्यक्तिहरूलाई न्याय दिनेदेखि हामी र हामीसित सम्बन्धित साथीहरूमाथि हुने यस्ता खालका साइबर आक्रमणहरूलाई प्रत्याक्रमण गर्ने सन्दर्भमा तपाईँहरूले व्यवस्थित योजना र व्यवस्थित सञ्जाल प्रयोग गर्नुहुनेछ। एउटा यसको मुख्य उद्देश्य एउटा यो पनि हो। दोस्रो कुरा, आजको साम्राज्यवाद, आजको दलाल नोकरशाही पुँजीवाद, आजको अवसरवाद घोडा चढेर आउँदैन, बन्दुक बोकेर आउँदैन। यसले सूचना प्रविधिको माध्यमबाट आउँछ, हाम्रो रेडियोबाट आउँछ, टिभीबाट आउँछ, मोबाइलबाट आउँछ, फेसबुकबाट आउँछ। अझ डरलाग्दो कुरा त के छ भने हिजो हामी मतियार भन्थ्यौँ, भाट भन्थ्यौँ, अनेक राजनीतिक शब्द प्रयोग गर्थ्यौँ, तर आज त बुट्स भन्ने यस्तो एउटा शब्दावली प्रयोग भएको छ कि हाम्रा विरुद्ध फेक न्युज बनाएर, फेक पोस्टहरू गरेर, त्यसलाई बुस्ट गरेर लाखौँ मान्छेहरूको बिचमा पुर्याउने एउटा प्रवृत्ति छ। बोलेको एउटा हुन्छ, काटेर अर्को राखिएको छ। हाम्रो साइबर ल एक्टिभ नहुँदा यस्ता धेरै कुराहरू छन् र विभिन्न माध्यमबाट रिचार्ज कार्ड उपहार दिने, मोबाइल उपहार दिने, घोषित रूपमा एमालेलाई नोक्सान गरे बापत, एमालेको नेता खुइलाए बापत, एमाले कमजोर गरे बापत मोबाइल उपहार दिने, रिचार्ज कार्ड उपहार दिने जस्ता प्रवृत्तिहरू छन्। हाम्रा विरुद्ध विभिन्न खालका ग्रुपहरू बनाइएको छ अनि 150 जना फेक मान्छेहरू फेक आइडी खोलेर हाम्रा विरुद्ध अनेक खालका गतिविधि गरिरहेका छन्। यस्ता खालका भ्रष्टाचार पनि हो, यो एक खालको साइबर भ्रष्टाचार हो। यो साइबर क्राइम र साइबर भ्रष्टाचारीहरूलाई तह लगाउन पनि तपाईँ साइबर सर्कलले महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेछ। यिनीहरूलाई कारवाहीको दायरामा ल्याउनु पनि तपाईँले महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेछ। यिनीहरूलाई जस्ताको तस्तै तह लगाउनु पनि तपाईँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेछ। यो मैदानमा जन्मिएको सङ्गठन हो, यो अभियानको रूपमा जन्मिएको सङ्गठन हो। एमालेलाई सङ्कट पर्दा केपी ओलीमाथि चौतर्फी आक्रमण हुँदा एमालेलाई घेराबन्दी गर्न खोज्दा हामी युवा सङ्घ परिचालन गरेर देशभरि कुद्ने क्रममा नवलपरासीबाट हामीले साइबर सेना अब बनाउनु पर्छ, नत्र हामी ठेक्न सक्दैनौँ भन्ने हामीले निष्कर्ष निकाल्यौँ। त्यही भएर यो जनताको सङ्गठन हो, यो युवाहरूको सङ्गठन हो। यसको माया तपाईँहरूलाई अत्याधिक मात्रामा हुन्छ। हामी मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त बनाएर विधान महाधिवेशन गर्दैछौँ। हाम्रा विचारहरूलाई जनताले बुझ्ने भाषामा कसरी प्रयोग गर्न सकिन्छ? आज केपी ओली समृद्ध नेपाल र सुखी नेपालीका नेता हुन्। आज केपी ओली परिपूर्ण लोकतन्त्रका नेता हुन्। युवाहरूलाई उद्यमशीलता दिने, युवालाई रोजगारी दिने नेता हुन् र केपी ओली समकालीन राजनीतिका शिखर व्यक्तित्व हुन्। KP Oli father of the nation हुन् भनेर हामीले घोषणा गरिरहेको बेलामा केपी कमरेडकै कतिपय शब्दहरू म सापट लिन्छु। माओवादीको ज्यादतीको सीमा नआएको थियो, सामाजिक फाँसीवादी चरित्र एकदम सशक्त ढङ्गले गइरहेको थियो र हाम्रा धेरै साथीहरूको हत्या भइरहेको बेलामा हामी युवा सङ्घ र युथ फोर्स बनाएर टाउको कफन बाँधेर हिँड्यौँ। त्यतिखेर उग्र वामपन्थ र वामपन्थको बिचमा बहस भयो। दार्शनिकहरूले, विद्वानहरूले धेरै बहस गरे, तर केपी ओलीले यस्तो एउटा उदाहरण दियो, त्यो उदाहरणले सबै दार्शनिकहरूलाई छाया पारिदियो। केपी ओलीले के भन्नुभयो भने उग्र वामपन्थ र तपाईँहरूको बिचको भिन्नता के हो? प्रचण्डको पार्टी र केपी ओलीको पार्टी बिचको भिन्नता के हो?
उहाँले भन्नुभयो कम्युनिस्ट उहाँहरू पनि कम्युनिस्ट हो, हामी पनि कम्युनिस्ट हो, तर प्रचण्डको पार्टी भनेको वन मान्छेको पार्टी हो र नेकपा एमाले भनेको मान्छेहरूको पार्टी हो। मान्छे र वन मान्छेको बिचको जे भिन्नता हुन्छ, वामपन्थ र उग्र वामपन्थ बिचको भिन्नता त्यही हो, प्रचण्डको पार्टी र हाम्रो पार्टीको भिन्नता त्यही हो भनेर उहाँले भन्नुभयो। केपी ओलीलाई उखान भन्ने नेता भन्नेहरूको लागि यो कति दार्शनिक र गम्भीर उखान थियो। 64मा एमाले 33 सिटमा सीमित रह्यो। माधव कमरेड, झलनाथ कमरेडहरू नैतिकताको आधारमा राजीनामा दिने ठाउँमा पुग्नुभयो। अनि प्रचण्डको पार्टीले झन्डै बहुमतको हाराहारीमा सिट ल्यायो। त्यतिखेर झलनाथ कमरेड, वामदेव कमरेडहरूले पार्टी एकताको प्रक्रिया अगाडि बढाउनु भयो। त्यतिखेर केपी कमरेडले भन्नुभयो, हामी एमाले कमजोर भएको बेलामा उग्रवादी अतिवादी जसले क्रान्तिका नाउँमा हत्या, हिंसा र अपराध गरिरहेको छ, राष्ट्रघात गरिरहेको छ, भ्रष्टाचार गरिरहेको छ, क्यान्टोनमेन्टको सेनाको नाममा खाइरहेको छ, यो पार्टीसँग हामी पार्टी एकता गर्न सक्दैनौँ, यो भनेको एमाले विलीन हो। अनि उहाँले भन्नुभयो, आफ्नो खेतमा धान नलगाउने, दुबो र झार उमाल्ने, अनि काकाको खेतमा गजबको धान फल्यो भनेर टिक्रा ठटाउने झलनाथ माधव नेपाल र वामदेव प्रवृत्ति मुर्दाबाद, यो एकता म सहन्न भनेर उहाँले भन्नुभयो। कति सैद्धान्तिक कुरा यो उखानभित्र छ। हो, साइबर सेनाले, साइबर सर्कलले यो ढङ्गका रोचक प्रस्तुतिहरू तपाईँहरूले सृजनशील र रचनात्मक ढङ्गले गर्नुपर्नेछ। त्यसो भएको हुनाले तपाईँहरू सृजनशील हुन आवश्यक छ, तपाईँहरू रचनात्मक हुन आवश्यक छ, तपाईँहरू अध्ययनशील हुन आवश्यक छ, तपाईँहरूले सिद्धान्त र विचार बुझ्न आवश्यक छ। विरोधीहरूलाई तल आउने सन्दर्भमा यही राष्ट्रिय सभागृहको हलमा केपी ओलीले भन्नुभयो, त्यतिखेर 5 दलको आन्दोलन थियो कि 7 दलको आन्दोलन, गणतन्त्रको बारेमा बहस हुँदा केपी ओलीले भन्नुभयो यो 7 दलको आन्दोलन रत्नमार्गमा 200 मान्छे जम्मा गरेर यो आन्दोलन पार लाग्दैन, यो 7 दल होइन, यो 2.5 दल हो भन्नुभयो। उहाँले काङ्ग्रेस र एमालेलाई दल मान्नुभयो, अरूलाई 0.5 दल भनिदिनु भयो। अनि उहाँले भन्नुभयो यो पारामा जाने भनेको त बैलगाडा चढेर अमेरिका गए जस्तो हो। यसलाई कुव्याख्या गरियो। आज ठ्याक्कै परिवेश फेरि उल्टिएको छ, हाम्रो विरुद्ध 5 दल बनेको छ अरे। मलाई यो 5 दल भन्ने लाग्दैन, यो 1.4 दल हो। काङ्ग्रेस 1 दल हो, बाँकी 0.4 दल हो। अघिल्लो निर्वाचनमा मैले भनेको थिएँ, यो निर्वाचनमा एमाले नेकपाले बहुमत ल्याउँछ, काङ्ग्रेस हाफ हुन्छ, अरू दल पत्ता साफ हुन्छ भनेर मैले भनेको थिएँ। स्ट्राटेजिक हिसाबले हाम्रो विरुद्ध 1.4 दल अगाडि आएको छ, तर त्यो एक पनि हाफ हुनेवाला हो, किनभने उसका महाधिवेशनका लोकतान्त्रिक विधि हामी देखिरहेका छौँ, त्यो मुक्कामा प्रकट भइरहेको छ, त्यो बन्दुकमा प्रकट भइरहेको छ, एक अर्कामा लडेर काङ्ग्रेस सकिँदैछ। अनि आज हामीलाई काङ्ग्रेसले चुनौती दिँदैछ, जुन दलमा यति ठुलो आकर्षण केपी ओली कमरेडको नेतृत्वमा नेपालगञ्जमा 4000 मान्छे प्रवेश गरे, धनकुटामा 3200 मान्छे प्रवेश गरे, झापामा 2700 मान्छे प्रवेश गरे, देशभरि प्रवेशको लहर छ। आज सारा युवाहरू केपी बा I love you भन्दैछन्। युवाहरूले फादर अफ the नेसनको रूपमा केपी ओलीलाई अगाडि बढाएका छन्। आजलाई होइन भोलिलाई, 10 वर्ष ओलीलाई भनिरहेका छन्। आज साइबर सर्कलले यो पाटोलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनु पर्नेछ। स्वाभाविकै ढङ्गले यो तमाम गतिविधि गर्नको निमित्त तपाईँहरू व्यवस्थित ढङ्गले लाग्नुहुनेछ। अहिले पनि मलाई लाग्छ आउँदो चुनावमा नेकपा एमाले 2/3 ल्याउनेछ, काङ्ग्रेस हाफ हुनेछ, माधव नेपाल र प्रचण्ड पत्ता साफ हुनेछन्, यसमा कुनै दुविधा छैन। हामी निर्धक्क भएर अगाडि बढ्नुपर्नेछ। चितवनमा हामी महाधिवेशन गरेर हाम्रो पार्टीभित्र कुनै विभाजन परेको छैन भन्ने कुराको सन्देश दिँदैछौँ। है, अमृत खातीले कति राम्रो जिङ्गल बजाएर तपाईँहरूको माया पाउनुभयो, ताली बजाउनु भयो। म कलाकार साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्रचण्ड कमरेडको रोइलो म सुन्छु, प्रचण्डको विरुद्ध गतिविधि, बिचरा प्रचण्ड झिङ्गा मार्न एमाले गुलेली चलाउँदैन, झुङ्गा मार्न रबड हान्ने हो। प्रचण्डको निमित्त आज गुलेली चाहिँदैन, रबड भए पुग्छ। चितवनको महाधिवेशन प्रचण्डको विरुद्ध केन्द्रित हुन आवश्यक छैन। यो महाधिवेशनका सन्दर्भमा साइबर सर्कलले तुरो कुरो बुझेर व्यवस्थित योजना बनाएर तपाईँहरू अगाडि बढ्नुहुनेछ।
हामी आउँदो महाधिवेशनमा दुई तिहाई ल्याउनेछन् भन्ने सन्देश दिँदैछौँ। हामीलाई माधव नेपालहरू विभाजित भएको कारणले कुनै असर परेको छैन भने हामी सन्देश दिँदैछौँ। केपी कर्णले भन्नुभयो, पिलो निचरेर मान्छेको वेट घट्दैन। कति स्ट्राटेजिक कुरो छ। दुई चारवटा नट बोल्टहरू फुस्केर गाडी रोकिँदैन, गाडी अझ गतिमा कुद्छ। जुन दिन माधव नेपाल र झलनाथ खनालहरू गए, एमालेको गाडी कति गतिमा कुद्यो। विधान महाधिवेशन हेर्नुहोस्, उत्साह आएको छ। वडा अधिवेशन, नगर अधिवेशन, भेला कार्यक्रम, युवा सङ्घ अनेरा सोभ्यू जताततै लहरै लहर आएको छ, प्रवेशै प्रवेश सुरु भएको छ। त्यही भएर हामी यो महाधिवेशनबाट पार्टी विभाजन होइन, नेपालको कम्युनिस्ट आन्दोलनको एकताबद्ध पार्टी नेकपा एमाले हो भन्ने सन्देश दिँदैछौँ। साइबर सर्कलले त्यो कुरा बोक्न आवश्यक छ। हामी नेतृत्वमा बहुआयामलाई ध्यान दिँदैछौँ। हामी ज्येष्ठ उमेरका कमरेडहरूलाई पनि सम्मान गर्न चाहन्छौँ, हामी मध्य उमेरका कमरेडहरूलाई पनि सम्मान गर्न चाहन्छौँ र हामी नयाँ युवाहरूलाई पनि केन्द्रीय कमिटीमा प्रवेश गराउन चाहन्छौँ। यो एउटा आयाम हो हाम्रो नेतृत्वको। हामी लामो समय काम गरेका सम्मान गर्नुपर्ने नेताहरूलाई सम्मानका साथ स्थान दिन चाहन्छौँ। हामी समावेशिताका विविध अनुहारहरू, अहिले एक तिहाई महिला, दलित, जनजाति, मधेसी, मुस्लिम सबै समुदायलाई हामी स्थान दिन चाहन्छौँ। अनि काम गर्ने जोस जाँगर ऊर्जा बोकेका युवा साथीहरूलाई पनि हामी अगाडि बढाउन चाहन्छौँ। त्यही भएर निरुजीको नाम आउँदा, राजीवजीको नाम आउँदा, बच्चनजीको नाम आउँदा तपाईँहरूले बडो जोडले ताली बजाउनु भयो। आज हाम्रो भावना त्यही हो, तिनै पुस्ताको नेतालाई हामी समेट्न चाहन्छौँ। हामी हिमालको अनुहार त्यहाँ देखाउन चाहन्छौँ, पहाडको अनुहार देखाउन चाहन्छौँ, हामी मधेसको अनुहार देखाउन चाहन्छौँ, हामी पूर्वको अनुहार देखाउन चाहन्छौँ, हामी पश्चिमको अनुहार देखाउन चाहन्छौँ, हामी मध्य भागको अनुहार पनि देखाउन चाहन्छौँ। हामी नेतृत्वमा यो बहुआयामिक पक्षलाई ध्यान दिएर अगाडि बढ्दैछौँ। यसो गरिरहँदा हिजो केपी ओलीलाई अध्यक्ष बनाउने सन्दर्भमा, केपी ओलीलाई प्रधानमन्त्री बनाउने सन्दर्भमा युवा सङ्घले उद्घोष गरिरहँदा हामीले भनेका थियौँ, केपी ओलीलाई बिरामी भएको बेलामा धुप हाल्ने साथीहरूलाई भनेका थियौँ, केपी ओली स्ट्रेचर चढेर भए पनि यो मुलुकको प्रधानमन्त्री बन्नुहुन्छ, यो पार्टीको अध्यक्ष बन्नुहुन्छ। केपी ओलीको नेतृत्वमा मात्र युवाहरूले समृद्ध नेपाल र सुखी नेपालीको अभियानलाई सफलता भएको महसुस गर्नेछन्। आज फेरि केपी ओलीलाई बिचमा ढाड्नेहरूलाई म चुनौती दिन चाहन्छु, यो महाधिवेशनबाट फेरि केपी ओली आउँदै हुनुहुन्छ, फेरि केपी ओली अध्यक्ष, फेरि केपी ओली प्रधानमन्त्री, यो सन्देश हामी दिँदैछौँ। अनि आजको विचारका हिसाबले, व्यवस्थापनका हिसाबले, समृद्धिका हिसाबले, सुखी नेपालीका हिसाबले, युवाहरूको भविष्यलाई नेतृत्व गर्नुपर्ने हिसाबले त्यो नेतृत्व गर्न सक्ने पार्टी नेकपा एमाले हो। त्यसै गरी दलाल, लोकशाही, पुँजीवादीहरू, भ्रष्टहरू, तस्करहरू, अवसरवादीहरू, अपराधीहरू, साम्राज्यवादीहरूलाई तल लगाउन सक्ने पार्टी नेकपा एमाले हो। त्यसो भएको हुनाले यो पार्टीका युवा पङ्क्ति जोस, जाँगर र ऊर्जाका साथ उठ्नुपर्छ। यही सन्देश हामी महाधिवेशनमा दिन्छौँ। साइबर सेनाले यसलाई बोकेर हिँड्नुको लागि अनुरोध गर्छु। साइबर सर्कलले एउटा प्रवृत्ति छ, अप्ठ्यारो पर्दा छेको लाग्ने, समस्या पर्दा टेको लाग्ने। तपाईँले बुझ्नु भएको छ, जब समस्या पर्छ ठुलो नेताको ठुलो सङ्गठनको टेका लाग्ने, जब पार्टीलाई अप्ठ्यारो पर्छ अनि छेको लागेर कता लुक्ने हो थाहा छैन। यो प्रवृत्तिलाई अन्त्य गर्नुपर्नेछ। र एमालेका नाममा अवसर लिएको ल्याई, एमालेको नाममा फाइदा लिएको ल्याई, जब पार्टीलाई सङ्कट पर्छ अनि कुन दुलामा गएर बस्ने हो, कुन क्याम्पमा गएर भात खाने हो, कहाँको नुन खाने हो, यो प्रवृत्ति आज हामीभित्र बडो स्पष्ट ढङ्गले देखिएको छ। यो प्रवृत्तिलाई चुनौती दिएर आज एमाले शाही कमरेडहरूको पार्टी होइन, एमाले क्रान्तिकारी कमरेडहरूको पार्टी बनाउने अभियान हो यो। त्यसो भएको हुनाले त्यही ढङ्गले तपाईँले नेतृत्व चयन गर्नुहुनेछ। धेरै साथीहरूको सुझाव र नेताहरूको सद्भावले मैले पनि यसपालि सचिवको हैसियतले यो महाधिवेशनमा आफूलाई प्रस्तुत गरेको छु। मलाई लाग्छ प्रतिनिधिहरूले न्याय गर्नेछन्, नेता कमरेडहरूले सद्भाव देखाउनुहुनेछ। तपाईँ युवा साथीहरूको साथ त छँदैछ। मैले यति नै कुरा तपाईँहरूको सामु राखेँ र तपाईँहरूको साइबर सर्कल निर्माणको यो कार्यक्रम भव्य र सभ्य ढङ्गले सम्पन्न भइसकेको छ। अब बन्ने कमिटीका सबै साथीहरूलाई सफलताको उच्च शुभकामना व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्त धन्यवाद, अभिवादन।
महत्त्वपूर्ण शुभकामना मन्तव्यका लागि कार्यक्रमका अतिथि कमरेड महेश बस्नेतलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। अब थोरै हामी कार्यक्रमको मध्यभागमा आइपुगेका छौँ। मैले सुरुमा नै जानकारी गराएको थिएँ, मध्यभागमा पनि हामीले एउटा सांस्कृतिक प्रस्तुति प्रस्तुत गर्नेछौँ। विशेष अतिथिज्यूहरूलाई थोरै असुविधा हुनेछ। स्वयंसेवक साथीहरूलाई यो अघिल्लो भागमा रहेको कुर्सी पछाडि सारिदिनका लागि अनुरोध गर्दै आफ्नो मै पनि एमाले सही पनि एमालेमा आफ्नो प्रस्तुति प्रस्तुत गर्नको लागि नृत्य गर्न आउँदै हुनुहुन्छ राष्ट्रिय जनसंस्कृत सङ्घ गण्डकी प्रदेशका सचिव कमरेड पवित्रा काफ्ले।
हजुरबाले भन्नुहुन्छ सूर्यमा भोट हाल्ने, हजुरआमा भन्नुहुन्छ एमाले हो पाल्ने। भोट हाल्न लाहुरबाट आउँछु भन्छन् दाइले, एमालेकै झन्डा बोकी हिँडेको छ भाइले।
सहभागी साथीहरू पनि नाच्न सक्नुहुन्छ आफ्नै ठाउँमा।
पनि एमाले, मै पनि एमाले, मै पनि एमाले हो, मै पनि एमाले। एउटा गाउँमा एउटा डाक्टर कार्यक्रम आयो, मुटु क्यान्सर मृगौलाको फ्री दबाई पायो। ढलेको थियो धरहरा बनाउने कुरा, एमालेको सरकार आए हुन्छ सबै पुरा।
सडक कृषि पर्यटन सिँचाइ शिक्षा स्वास्थ्य खाने पानी उद्योग सरसफाइ शान्ति अनि समुन्नति हाम्रो मूल मर्म, जनताको सेवा गर्ने एमालेको धर्म।
विमानस्थल सडक कृषि पर्यटन सिँचाइ शिक्षा स्वास्थ्य खानेपानी उद्योग सरसफाइ शान्ति अनि समुन्नति हाम्रो मूल मर्म, जनताको सेवा गर्ने एमालेको धर्म।
भोट केमा सुरेमा,
भोट केमा सुरेमा चौधरी भण्डारी।
सै पनि एमाले, मै पनि एमाले।
सै पनि एमाले हो मै पनि एमाले।
सै पनि एमाले, मै पनि एमाले।
सै पनि एमाले हो मै पनि एमाले।
सै पनि एमाले, मै पनि एमाले।
सै पनि एमाले हो मै पनि एमाले।
धन्यवाद आफ्नो प्रस्तुतिको लागि पवित्रा काफ्लेजीलाई। हामी कार्यक्रमको मध्य भागमा आइपुगेका छौँ। हामी महत्त्वपूर्ण कार्यक्रम गरिरहेका छौँ। हाम्रो बीचमा अब महत्त्वपूर्ण वक्ताहरू बाँकी हुनुहुन्छ। हाम्रो कार्यक्रमका विशिष्ट अतिथि, हाम्रो कार्यक्रमका प्रमुख अतिथि वक्ताको रूपमा बाँकी हुनुहुन्छ। मैले केही कुरा जोड्न चाहन्छु। जब प्रदीप ज्ञवाली कमरेडको टेलिभिजनमा अन्तर्वार्ता छ भनिसके पछाडि नेकपा एमालेका नेता कार्यकर्ताको व्यवहार कस्तो हुनुपर्छ, अभिव्यक्ति कस्तो हुनुपर्छ, काम गर्ने शैली कस्तो हुनुपर्छ, यो जान्नको लागि 1 घन्टा समय छुट्याएर पनि उहाँको अन्तर्वार्ता हामी सुन्ने गर्छौँ। देशभरिका कार्यकर्ताले उहाँको अन्तर्वार्ता हामी सुन्ने गर्छौँ। त्यति मात्र होइन, नेकपा एमालेको समृद्ध नेपाल सुखी नेपाली बनाउने जनताको बहुदलीय जनवादको मार्गचित्र के हो, यो व्याख्या हामी सुन्न चाहन्छौँ। त्यसै गरी नेकपा एमाले यति बेला कसरी हिँडिरहेको छ त्यो कुरा हामी सुन्न आतुर हुन्छौँ। हामी एउटा सभ्यता एमाले भित्र एउटा संस्कृति निर्माण गर्नुभएका नेता, सादगी जिन्दगी बिताइरहनुभएका नेता, सरल हामीले सिक्न लायक कुरा धेरै छ, मृदुभाषी नेता। आज हामीले यो कार्यक्रममा उहाँलाई विशेष अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। हामीले किन यो गर्यौँ? हर विषयवस्तुहरू उहाँको ट्विटरमा पोस्ट हुने बित्तिकै देशभरिका ट्विटर प्रेमीहरूले नेकपा एमालेको आधिकारिक धारणा थाहा पाउने गर्छन्। त्यसकारण आजको यो साइबर सर्कल घोषणा तथा यो सूचना प्रविधिको महत्त्व र साइबर सामाजिक सञ्जाल प्रयोगको महत्त्वको बारेमा उहाँले हामीलाई आवश्यक मार्गनिर्देशन गर्नुहुनेछ भन्ने हिसाबले हामीले उहाँलाई विशेष अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। आजको यो विचार गोष्ठीमा आफ्नो विचार प्रस्तुत गरिदिनको लागि कार्यक्रमका विशिष्ट अतिथि कमरेड प्रदीप ज्ञवालीलाई हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद महासचिव रमेश आचार्यज्यू, कार्यक्रमका आदरणीय सभापतिज्यू, पार्टी केन्द्रीय सदस्य सहयोद्धा कमरेडहरू महेश बस्नेत तथा निरूपाल, राष्ट्रिय युवा संघ नेपालका पूर्व अध्यक्ष राजीव पहाडी तथा बचन सिंहज्यू, आदरणीय ऋषि सर लगायत मञ्चमा आसीन सबै नेतागण, सञ्चारकर्मी साथीहरू र देश बदल्ने सपना र देश बनाउने संकल्पका साथ यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण युवा साथीहरू, पार्टी स्थायी कमिटी र स्वयं मेरो आफ्नो तर्फबाट हार्दिक तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। पर्सिबाट सुरु हुन लागिरहेको नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा एउटा असाध्यै महत्त्वपूर्ण विषयमा यो छलफल कार्यक्रम आयोजना गरेर मलाई पनि सहभागी हुने मौका दिनुभएकोमा म आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी 21औं शताब्दीमा बाँचिरहेका छौँ। यो 21औं शताब्दी विगतका धेरै शताब्दीहरूभन्दा खास खास कारणहरूले भिन्न छ। कुनै एउटा शताब्दी थियो जहाँ जसको हातमा तरवार या बन्दुक संसार उसले नियन्त्रण गर्थ्यो। अर्को शताब्दी आयो जससँग उद्योग छ, उत्पादन छ र त्यो उत्पादनलाई विस्तार गरेर उपनिवेश निर्माण गर्न सक्ने सामर्थ्य छ, तिनीहरू शक्तिशाली बने। 20औं शताब्दी आम रूपमा वित्तीय पुँजीवादको शताब्दी रह्यो, जहाँ ग्लोबल फाइनेन्सिङ मार्केटहरू, ठुला ब्याङ्कहरू, ठुला सेयर बजारहरूको हातमा विश्वको नियन्त्रण रह्यो। तर 21औं शताब्दीमा आइपुग्दा यी धेरै कुराहरूलाई पछाडि पार्दै आज सूचना सञ्जालले, सूचना साम्राज्यले, सूचना प्रविधिले संसारलाई नियन्त्रण गरेको छ। जुगरबर्गसँग कुनै ठुलो उद्योग छैन, तर संसारको टप सम्पन्न मल्टिनेसनल कर्पोरेसनभित्र फेसबुक, अहिले जसले उनले कम्पनीको नाम बदलेका छन् मेटा भनेर, केही वर्षमै, केही दशकको प्रयत्नमै उनले त्यसलाई संसारको एउटा शक्तिशाली एक किसिमको साम्राज्यको रूपमा स्थापित गर्न सफल भएका छन्। यही कुरा गुगल, यही कुरा अमेजन, यही कुरा अरू सूचनासँग जोडिएका कम्पनीहरूको हकमा पनि लागू हुन्छ। यी सूचना प्रविधिले एकातिर संसारलाई एकदमै नजिक ल्याएको छ। आज तपाईँ आफ्नो विदेशीको साथीसँग एकदमै आम्ने सामने भएर क्षणभरमै कुरा गर्न सक्नुहुन्छ, दुःख सुख साट्न सक्नुहुन्छ, आफ्ना विचारहरू सम्प्रेषित गर्न सक्नुहुन्छ। संसारलाई सूचना प्रविधिले हत्केलामा अटाउने बनाएको छ। चेतनालाई उन्नत बनाउन, नयाँ प्रविधिको बारेमा जानकारी दिन धेरै सहयोगी पनि भएको छ। तर सँगसँगै नेकपा एमालेको मात्रै होइन, सिङ्गो देशको नेताको रूपमा केपी ओलीको अहिले कुनै विकल्प छैन र दशौं राष्ट्रिय महाधिवेशनले मेरो पूर्ण विश्वास छ सर्वसम्मतिका साथ उहाँको नेतृत्वलाई अगाडि बढाउनेछ, स्थापित गर्नेछ। त्यस पश्चात हामी राष्ट्रिय राजनीतिमा जे जति चुनौतीहरू अहिले खडा गरिएका छन् ती चुनौतीहरूको सामना गर्न तम तयारीका साथ अगाडि बढ्नेछौँ। पछिल्लो समय राष्ट्रिय राजनीतिमा नेकपा एमालेका विरुद्ध एउटा चौतर्फी घेराबन्दीको स्थिति सृजना गरिएको छ। यो झ्याट्ट हेर्दा व्यक्ति केपी ओलीको विरुद्ध, व्यक्ति केही नेताहरूको विरुद्ध जस्तो देखिए पनि खासमा यो भनेको के हो भने नेकपा एमाले गएका केही वर्ष यतापट्टि राष्ट्रिय राजनीतिलाई नयाँ दिशा दिनको निम्ति एउटा निश्चित लिगेसी कायम गरेको छ। म केही सन्दर्भहरू राख्न चाहन्छु। अघि कमरेड महेश बस्नेतले बताउनुभयो, जति बेला 2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भयो र नेकपा माओवादी अब शान्तिपूर्ण बाटोमा जाने भनेर शान्तिको मूल प्रवाहमा आयो, जनतामा शान्तिप्रति एउटा ठुलो विश्वास र भरोसा जागेको थियो र पहिलो संविधान सभा निर्वाचनमा माओवादीलाई संविधान लेख्ने र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने एउटा अवसर पनि प्राप्त भएको थियो। तर दुर्भाग्य, प्रचण्डले त्यो विस्तृत शान्ति सम्झौता र पहिलो संविधान सभामा आफूले पाएको मतलाई सत्ता कब्जा गर्ने एउटा भर्याङको रूपमा प्रयोग गर्न खोज्नुभयो। बनाउनु पर्नेछ संविधान, तर हमला सुरु गर्नुभयो सेनामाथि, प्रधान सेनापति हटाउने भनेर। सबै दलहरू मिलेर मुलुकको सामाजिक रूपान्तरण राजनीतिक सङ्क्रमणकाल अन्त्य गर्नुपर्नेछ, तर कहिले गिरिजाप्रसाद कोइरालालाई कहिले अरूलाई धोका दिँदै उहाँले सत्ता कब्जाको रिहर्सल गर्नुभयो। 2067 साल वैशाखमा मई दिवसबाट सुरु भएको काठमाडौँको उहाँहरूको त्यो प्रदर्शन, त्यो काठमाडौँ घेराउ र त्यो सत्ता कब्जाको अभ्यास तपाईँहरू सबैले देखि नै रहनु भएको छ। अवस्था कस्तो थियो भने एक अवस्थामा त्यो दबदबाका अगाडि कोही बोल्न नसक्ने, पुरै हिप्नोटाइज भए जस्तो हाम्रै पार्टीका कतिपय नेताहरू, अघि पनि चर्चा भयो, मलाई सम्झना छ एउटा संसदीय दलको बैठकमा हामी बस्दै थियौँ, तत्कालीन पार्टी अध्यक्ष संसदीय दलको नेता झलनाथ खनाल हामीलाई मन्तव्य दिँदै हुनुहुन्थ्यो राष्ट्रपतिको निर्वाचनको नोमिनेसनको ठिक्क अगाडि, माननीय सदस्यहरू, देश आज पुरा वामपन्थीमय भएको छ, पार्टी खुम्चिएर 33 सिटमा झरेको छ, पार्टीको हालत त्यो छ, उहाँ चाहिँ अरूको समेत जोडेर देश पुरा वामपन्थीमय भएको छ। यो ढङ्गको एउटा भ्रम हाम्रा नेताहरूमा थियो। त्यो स्थितिभित्र त्यो सत्ता कब्जाको प्रयास हुन नदिन, शान्ति प्रक्रियालाई भत्किन नदिन र त्यो हिंसाको उन्मादलाई नियन्त्रण गर्नको निम्ति नेकपा एमाले लगातार वैचारिक राजनीतिक सङ्घर्ष गर्यो। त्यही सङ्घर्षको प्रतिफल त्यो उन्माद समाप्त भयो, शान्ति प्रक्रिया भत्किन पाएन, सत्ता कब्जा हुन पाएन। दोस्रोचोटि संविधान सभाको निर्वाचन गरेर भए पनि हामीले मुलुकको शान्ति प्रक्रियालाई एउटा निष्कर्षमा पुर्यायौँ। पहिलो यो धार हामीले निर्माण गर्यौँ। दोस्रो, त्यस क्रममा फेरि एकचोटि पहिचानको राजनीतिले राष्ट्रिय राजनीतिलाई असाध्यै नराम्रोसँग गिजल्यो। हाम्रो देश 125 जात जाति 123 भाषाभाषीको देश, तर यस्तो देशमा 51% जनसङ्ख्या बसोबास गर्ने मधेसमा एक मधेस एक प्रदेश, 49% जनसङ्ख्या बस्ने पहाडमा जात जातका नाममा 14 प्रदेश, अग्राधिकार छुट्टिन पाउने अधिकार सहितको। कल्पना गर्नुहोस्, त्यो योजना सफल भएको भए देश कहाँ पुग्थ्यो होला आज? इथियोपिया, सुडान, रुवान्डा त्यो हालतमा जान्थ्यो। त्यो अवस्थाभित्र यही नेकपा एमाले हो जसले नेपाल बहुराष्ट्रिय राज्य होइन, एक राष्ट्र हो, एक मधेस एक प्रदेश हुन सक्दैन, जातीय आधारमा प्रदेशहरूको विभाजन हुन सक्दैन भनेर लगातार त्यो अतिवादको माथि प्रहार गर्यो, अतिवादको प्रतिवाद गर्यो र आज हामी सिङ्गो देशलाई भावनात्मक रूपले एकताबद्ध बनाउन सफल भएका छौँ। हामीले निर्माण गरेको यो दोस्रो लिगेसी, दोस्रो धार। तेस्रो, संविधान बनाउने बेला भयो, जनताका प्रतिनिधिहरूले संविधान बनाइसके। संविधान जारी गर्ने बेलामा बाहिरबाट दबाव आयो, हामीलाई नसोधिकन संविधान बनाउने, हामीसँग अनुमति नलिकन अगाडि बढ्न खोज्ने, परिणाम ठिक हुने छैन। यो धम्कीका अगाडि कतिपय दलहरू लगलग कामेको अवस्था पनि थियो। त्यही बेला हो नेकपा एमाले, कमरेड केपी शर्मा ओली, जसले संविधान बनाउने जनताको सार्वभौम अधिकार हो, यसलाई कुनै हस्तक्षेपबाट हामी रोक्न सक्दैनौँ भन्यौँ र हामीले संविधान निर्माण गरेर छाड्यौँ। तेस्रो लिगेसी हामीले निर्माण गरेको। चौथो, त्यो संविधान निर्माण गरेपछि मुलुकमा नाकाबन्दी लायो। नेपाली काङ्ग्रेस नाकाबन्दीलाई नाकाबन्दी पनि भन्न नसक्ने गरी मुखमा टेप लगाएर बस्यो। तर सिङ्गो देश एकताबद्ध भयो नेकपा एमालेको नेतृत्वमा, केपी ओलीको नेतृत्वमा। र जसरी नालापानीमा, जसरी जितगढीमा, जसरी सिन्धुलीगढीमा हाम्रा पुर्खाहरूले राष्ट्रियताको लडाइँ लडेका थिए त्यति बेला हतियारसहित, तर यसचोटि हामीले स्वाभिमानको लडाइँ लड्यौँ, हामीले विजय हासिल गर्यौँ, नाकाबन्दी परास्त भयो। यसको अगुवाई नेकपा एमाले गर्यो। पाँचौँ लिगेसी, हाम्रो देश भूपरिवेष्टित देश, जुनसुकै बाटो भएर पनि समुद्रसम्म पुग्न पाउने अधिकार हरेक भूपरिवेष्टित देशको हो। तर हाम्रा यसभन्दा अगाडिका शासकहरूले हाम्रा दुईटा छिमेकी छन् भन्नेसम्म पनि मतलब नगरिकन हामीलाई सधैँभरि एकपक्षीय निर्भरतामा राखिरहे। तर नेकपा एमालेको नेतृत्वको सरकारले चीनसँग पारवन सन्धि गरेर, पारवन सम्झौता गरेर, प्रोटोकलमा हस्ताक्षर गरेर चीनको चारवटा समुद्री बन्दरगाह प्रयोग गर्न पाउने र त्यो बाटो भएर अन्त जाने त्यो प्रबन्ध गर्दै अब आइन्दा नेपालमा कहिल्यै नाकाबन्दीको सामना नहुने कुराको, नाकाबन्दी नहुने, नाकाबन्दीको सामना गर्न नपर्ने कुराको एउटा सुनिश्चित गर्यो। हामीले देशलाई साँचो अर्थमा एउटा चाहिँ भूजडित बनाउने कामको अगुवाई गर्यौँ। यो लिगेसी। त्यसपछि नेपालमा एउटा हीन भावना, एउटा हीनताबोधको भावना सम्प्रेषित गर्ने कोसिस हुन्छ घरिघरि। नेपाल त सानो देश, तीनतिरबाट भारतले घेरिएको छ, एकतिरबाट चीनले घेरिएको छ। यति सानो देशले अरूसँग बराबरीका कुरा गर्ने, यति सानो देशले अरूसँग सार्वभौम समानताका कुरा गर्ने, कतिपयले यस्तो ढङ्गले चर्चा गर्ने गर्थे। तर यही नेकपा एमाले हो र यही पार्टीका अध्यक्ष प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हो, जसले सबैले सुन्ने गरी भन्नुभयो, देशहरू ठुला होलान् अथवा साना, धनी होलान् अथवा गरिब, तर राष्ट्रियता ठुलो र सानो हुँदैन, सार्वभौम सत्ता सानो र ठुलो हुँदैन, त्यो बराबरी हुन्छ। हामीले सार्वभौम समानताको मान्यता स्थापित गर्यौँ। नेपालले धेरै पछिसम्म त्यो प्रधानमन्त्रीलाई सम्झना गरिरहनेछ जसले विदेशी पत्रकारहरूलाई बोलाएर विदेशी पत्रकारहरूसँग उनीहरूले बुझ्ने भाषामा कुनै ठुल्दाई र कुनै सानो भाइ छैनन्, हामी बराबर हौँ भन्ने कुरा उनीहरूले बुझ्ने भाषामा उनले स्थापित गरेको छ। पार्टीलाई राष्ट्रिय राजनीतिको केन्द्रमा मैले अघि भने, कुनै बेला हाम्रो लिङ्ग सोधिने, हामीलाई कित्ता रोज्न बाध्य पारिने अवस्थाबाट आज राष्ट्रिय राजनीतिमा नेकपा एमाले केन्द्रमा छ, धुरीमा छ। राजनीति अहिले बालुवाटारमा छैन, राजनीति अहिले सानेपामा छैन, राजनीति अहिले खुमलटारमा छैन। सिङ्गो देशले र विदेशले पनि सोध्छ, बालकोटले के भन्छ अथवा थापाथलीले के भन्छ, नेकपा एमालेको केन्द्रीय कार्यालयले के भन्छ। राष्ट्रिय राजनीतिलाई आज हामीले हरेक हिसाबले केन्द्रमा, राष्ट्रिय राजनीतिको केन्द्रमा पार्टीलाई स्थापित गर्न सफल भएका छौँ। हामीले 62-63मा ठुलो परिवर्तन गर्यौँ, देशमा गणतन्त्र ल्यायौँ, सशस्त्र द्वन्द्वको अन्त्य गर्यौँ, नयाँ संविधान बनायौँ। राजनीतिक परिवर्तनको हिसाबले हामीले ठुलो क्रान्ति सम्पन्न गरेका छौँ। तर यो क्रान्ति त्यति बेला मात्रै सार्थक हुन्छ जति बेला अब यो क्रान्तिले डेलिभरी दिन थाल्छ। अब हाम्रो गणतन्त्र पानी पिउन नपाएर काकाकुल जस्तो बनेका हरेक नागरिकको घरमा पानीको धारा टुटी बनेर झर्यो भने मात्रै त्यो गणतन्त्र सार्थक हुन्छ। हाम्रो गणतन्त्र स्कुल जान नपाएका नानीहरूलाई डोर्याउँदै डोर्याउँदै स्कुलसम्म ल्याउन र उनीहरूलाई राम्रो शिक्षा दिन सक्यो भने मात्रै त्यो गणतन्त्र सार्थक हुन्छ। हाम्रो गणतन्त्र बेरोजगार युवाहरू जो खाडी र मलेसियामा पसिना बगाउन बाध्य छन् उनीहरूलाई फर्काएर देशभित्रै रोजगारीका अवसरहरू सिर्जना गर्न सक्दा मात्रै त्यो गणतन्त्र सार्थक हुन्छ। फुसको छानोको ठाउँमा टिनको छानो, भत्केका घरका ठाउँमा नयाँ घरहरू, गरिबीको ठाउँमा समृद्धि, अन्धकारको ठाउँमा उज्यालो, गणतन्त्रको सार्थकता त्यति बेला मात्रै हुन्छ। हो, यही अभियान हामीले गएको 3 वर्ष सुरु गर्यौँ। हामीलाई गर्व छ यो 3 वर्षको दरमियान, यद्यपि पछिल्लो 1.5 वर्ष त हामी पुरै कोभिड महामारीमा पर्यौँ, तर पहिलो 2 वर्ष नेपालको इतिहासमा पहिलोचोटि नेपालले लगातार 7% भन्दा बढी आर्थिक वृद्धि हासिल गर्यो। यही अवधिमा हामीले नेपाललाई अल्पविकसित अवस्थाबाट विकासशील देशको रूपमा स्तरोन्नत गर्यौँ। 8 लाख घरहरू पुनर्निर्माण गरेर हामीले पुनर्निर्माणको अभियान सञ्चालन गर्यौँ र देशमा एउटा भरोसा जगायौँ, अब देश बन्छ। देशमा एउटा विश्वास जगायौँ, अब देश बन्छ। हो, यही कामहरू गरिरहेका कारण अवस्थामा हामीले यिनै धारहरू निर्माण गरिरहेको अवस्थामा विभिन्न खालका शक्तिहरू मिलेर नेकपा एमालेलाई सरकारबाट विस्थापित गर्ने, नेकपा एमालेलाई विभाजित गर्ने, नेकपा एमालेलाई चक्रव्यूह सृजना गरेर भत्काउने कोसिस यिनै कारणहरूले भएको छ। म युवा साथीहरूलाई विशेष आग्रह गर्न चाहन्छु, झ्याट्ट हेर्दा केपी ओलीको ठाउँमा शेरबहादुर देउवालाई ल्याउन खोजिएको जस्तो सामान्य सरकार परिवर्तन मात्रै हो कि भन्ने ढङ्गले यो पछिल्ला घटनाहरूलाई नबुझ्नुहोला। यो त हाम्रा सपनाहरूमाथिको प्रहार हो। हाम्रा सपनाहरूलाई भत्काउने, हामीले निर्माण गरेको राजमार्गलाई भत्काउने, जनताको सुखद भविष्यमाथि प्रहार गर्ने प्रयत्न स्वरूप यो खालको प्रतिगामी कदम सञ्चालन गरिएको हो। यो ढङ्गको प्रतिगामी एउटा चाहिँ षड्यन्त्र निर्माण भएको हो। आज मुलुक दुईटा धारमा उभिएको छ। एकातिर छ नेकपा एमाले कमरेड केपी शर्मा ओली, जसले देशभक्तिको प्रतिनिधित्व गर्छौँ, हामीले लोकतन्त्रको प्रतिनिधित्व गर्छौँ, संविधानको रक्षाको प्रतिनिधित्व गर्छौँ र जनतामा समृद्धिका, विकासका, देश बन्छ भन्ने कुराको त्यो धारको प्रतिनिधित्व गर्छौँ। अर्कोतिर छन् दसतिर फर्केका अवसरवादी शक्तिहरू, जसको एकमात्र उद्देश्य सत्तामा पुग्नु, जति दिन सकिन्छ त्यो सत्तामा लुटपाट मचाउनु। अहिले तपाईँहरूले देख्नु भएको छ, प्रदेशमा समेत 17-17 जनाका मन्त्रीमण्डलहरू बन्न थालेका छन्। चाहिन्छ प्रदेशमा 17 जना? चाहिँदैन। तर अब भोलि कहिले आउने हो त्यसको कुनै टुङ्गो छैन। अहिले मौका पाएको बेलामा यही हो लुट्ने मौका भनेर मन्त्रीमण्डल विस्तार गर्ने यो ढङ्गको एउटा स्थिति सिर्जना गरिएको छ। अघि पनि चर्चा भयो, जयसिंह धामी गएको साउन 15 गते महाकालीमा खसाइएर बेपत्ता पारिए, सरकार चुइक्क बोल्दैन। लिपुलेक लिम्पियाधुरा कालापानी फिर्ता गर्नुपर्नेछ, त्यता वार्ता गर्दैन। गर्छ के? जहाँ समस्या छैन त्यतातिर छानबिन समिति बनाएर बखेडा झिक्छ। 1400वटा त सडकहरू मात्रै पूर्ववर्ती सरकारले अगाडि ल्याएका बजेटहरू खारेज गर्छ, कालो धनलाई सेतो बनाउन खोज्छ। यो ढङ्गले मुलुकलाई भ्रष्टाचार, बेथितिको बाटोमा हिँडाउने र देशका जनताको निम्ति कम्फर्टेबल सरकार होइन, विदेशीहरूका लागि कम्फर्टेबल सरकार बनाउने अभियानमा यो लागिरहेको अवस्था छ। त्यसो भएर आजको प्रमुख मुद्दा हो अग्रगमन कि पश्चगमन, राष्ट्रिय हितको रक्षा कि लम्पसारवाद, देशका निम्ति अनुकूल सरकार कि विदेशीका लागि कम्फर्टेबल। यो खालको मुद्दामा अब हामी सामाजिक सञ्जाल चलाउने साथीहरूले, सूचना प्रविधिको प्रयोग गर्ने साथीहरूले यी मुद्दाहरूलाई हामीले उजागर गर्न जरुरी हुन्छ, यी मुद्दाहरूमा केन्द्रित हुन जरुरी हुन्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। मैले अघि पनि भने कि वास्तवमा आज पार्टीका आदरणीय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, जो युवा संघको तत्कालीन प्रजातान्त्रिक राष्ट्रिय युवा संघका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, आउनुभएको हलमा प्रवेश गरिरहनु भएको छ। उहाँलाई हार्दिक स्वागत गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु।
र उहाँलाई आसन ग्रहणको निम्ति पनि हार्दिक आग्रह गर्न चाहन्छु प्रमुख अतिथिको। धन्यवाद युवा साथीहरू। त म भन्दै थिएँ, त्यसबाट आज हाम्रा सामाजिक सञ्जालहरूले यी मुद्दाहरूलाई आज राष्ट्रिय राजनीति कसरी ध्रुवीकृत भइरहेको छ, नेकपा एमाले के विचारको प्रतिनिधित्व गर्छ, अवसरवादी गठबन्धनले के विचारको प्रतिनिधित्व गर्छ, एमाले राष्ट्रिय राजनीतिलाई कुन दिशातिर लैजान खोजिरहेको छ र यो अवसरवादी गठबन्धनले कुन दिशातिर लैजान खोजिरहेको छ, तपाईहरुका ट्विटहरू, तपाईहरुका फेसबुक पोस्टहरू, तपाईहरुको इन्स्टाग्राममा पोस्टिने तपाईका श्रव्य दृश्य सामग्रीहरू, यी सबै कुराहरू यी मुद्दाहरूमा केन्द्रित हुन जरुरी हुन्छ। मैले सुरुमै निवेदन गरेको थिएँ, सूचना प्रविधिको असाध्यै ठुलो शक्ति छ। सन् 2010मा इजिप्टको राजधानी कायरोको मध्यभागमा टेररिस्ट स्क्वायर भन्ने ठाउँमा केही युवाहरू जम्मा भए, फेसबुक ग्रुप बनाए, अब इजिप्टलाई तानाशाहीबाट अन्त्य गर्ने बेला भयो भन्ने कुराको अभियान चलाए। त्यसको केही महिनापछि त्यो स्क्वायरमा यति ठुलो जनप्रदर्शन गरे उनीहरूले कि त्यही सामाजिक सञ्जालले सृजना गरेको लोकप्रिय आन्दोलनबाट इजिप्टको तानाशाही समाप्त भयो। सामाजिक परिवर्तनका लागि पनि सामाजिक सञ्जालहरूले असाध्यै सकारात्मक योगदान गरेका छन्। तर मैले अघि भने यो ब्लेड जस्तै हो, तरिका मिलाए दाढी काट्छ, नभए गाला काट्छ। अहिले सामाजिक सञ्जालको दुरुपयोग त्यत्तिकै चरम रूपमा भइरहेको अवस्था छ। व्यक्तिका निजी जीवनहरूमाथि, खास गरेर महिलाहरू, युवतीहरूमाथि उनीहरूको नैतिकता आचरण, उनीहरूका सम्बन्धहरूमाथि प्रहार गरेर कैयौँलाई आत्महत्या गर्न विवश बनाउने, उनीहरूको जिन्दगी बर्बाद गरिदिने यी सामाजिक अपराधको रूपमा पनि कतिपय ठाउँमा यी सञ्जालहरूको दुरुपयोग भइरहेको छ। त्यसका लागि त हामी लड्नु छँदैछ, तर अहिले हामीले गरिरहेको बहस के हो भने सामाजिक सञ्जाललाई मुलुकको आर्थिक विकास र समृद्धिको अभियानको हतियार कसरी बनाउने। तपाईहरुले चारवटा कुरामा विशेष ध्यान दिनुहोला भन्ने म आग्रह गर्न चाहन्छु। पहिलो, फोकस। हामीले फोकस केमा गर्ने? स्वाभाविक रूपले पार्टीका नीतिहरू, युवा संघका नीतिहरू, मुलुकले हासिल गरेका उपलब्धिहरू, हामीले गरिरहेका कामहरू, हामीले प्राप्त गरेका सफलताहरू, हाम्रो बाटो, हाम्रो विचार, फोकस त्यसमा हुन जरुरी छ। अघि महेश गमनले बताउनु भयो, हामी प्रतिक्रिया दिन मात्रै, रियाक्टिभ हुन मात्रै सामाजिक सञ्जालको प्रयोग गर्दैनौँ। हामीले गरेका कामहरूको सकारात्मक प्रभाव सम्प्रेषित गर्ने हिसाबले सामाजिक सञ्जालको प्रयोग, पहिलो कुरा फोकस हामीले त्यसरी गर्न जरुरी छ। दोस्रो, केही चिजहरू छ भने केही चिजहरूमा तपाईहरुले इग्नोर गरिदिए पनि हुन्छ। कहिलेकाहीँ कतिपय भ्रमात्मक कुराहरू आउँछन्, सर्कल ठुलो छैन, त्यसले धेरै प्रभाव पार्ने कुनै सम्भावना पनि छैन भने त्यसलाई इग्नोर गरिदिए पनि हुन्छ। तपाईँले त्यसमा खण्डन गर्न थाल्नुभयो, खास महत्त्वको विषय होइन, तर एकदम रियाक्टिभ भएर गर्नुभयो भने मान्छेले खोतली खोतली त्यो हेर्नेछन्, के नाम नचलेको, दर्ता नै नभएको एउटा अनलाइनबाट केही समाचार आयो, प्रभाव छैन, सर्कुलेसन छैन, 2000ले पनि हेर्दैनन्, तर तपाईँले त्यसलाई खण्डन मण्डन गर्न थाल्नुभयो भने ऊर्जा पनि खर्च हुन्छ, नकारात्मक कुराहरूको महत्त्व मात्रै बढ्छ। कतिपय चिजहरूलाई इग्नोर गर्दा हुन्छ। तेस्रो, जहाँ हाम्रा मूल लक्ष्यहरूमाथि, मूल नीतिहरूमाथि, मूल नेतृत्वमाथि प्रहार हुन्छ, त्यसको त डेफिनेटली हामी शानदार ढङ्गले प्रतिवाद गर्छौँ। गलत कुराहरूलाई फैलिन दिँदैनौँ, हामी समाजलाई भ्रमित हुन दिँदैनौँ। त्यो भ्रम पर्न नदिनका निम्ति हामीले त्यसको प्रतिवाद गर्छौँ। तर त्यो प्रतिवाद स्वाभाविक रूपले शिष्ट, मर्यादित, तथ्यसम्मत र विरोधीहरूले नै हो। तथ्यले नै यसो भन्छ, बेकारमा किन यस्तो न्युज लेख्या होला, किन यस्तो फेसबुक पोस्ट गरे होला, किन यस्तो ट्विट गरे होला, किन यस्तो अनलाइन दुई बेकारमा चलाइरहेको होला, तथ्यद्वारा खण्डन। किनभने हामी विधिको शासनको पनि पालना गर्ने पार्टीहरू हौँ।
मुलुकमा साइबर कानुन छ, हामीले त्यो कानुनको प्रयोग गर्छौँ, त्यो कानुनको मातहत रहेर हामीले काम गर्छौँ र जसले त्यो साइबर कानुनभन्दा बाहिर गएर फोटोसप गरेर, नक्कली समाचार छापेर, फेक न्युज कारखाना तयार गरेर मुलुकलाई दिग्भ्रमित पार्ने कोसिस गरिरहेका छन्, त्यसलाई हामी चिर्छौँ। र चौथो, हाम्रा समग्र प्रचारहरूको एउटै सार हुनुपर्छ, जनतामा आशावादिता, जनतामा आत्मविश्वास, देश बन्दैछ भन्ने कुराको आत्मविश्वास, राष्ट्र बलियो हुँदैछ भन्ने कुराको आत्मविश्वास, रात जतिसुकै लामो होस् तर भोलि बिहान उज्यालो हुन्छ भन्ने कुराको आत्मविश्वास। अहिले नेपाली समाजको एउटा तबका यसरी लागिरहेको छ, तिनीहरूका मात्रै भाष्यहरू माथि विश्वास गर्ने हो भनेदेखि त मान्छे सामूहिक रूपमा एउटा निराशामा, सामूहिक रूपले एउटा आत्महत्या गर्नुपर्ने परिस्थितिमा, किनभने उनीहरू समाजमा भइरहेको एउटा कुनै गतिलो कुरा देख्दैनन्, समाजमा भइरहेको कुनै प्रगति देख्दैनन्। धरहरा एउटा स्तम्भको नाम मात्रै होइन, धरहरा हाम्रा सामु एउटा अग्नि परीक्षा थियो। 8 लाख घर भत्किने 7.8 रेक्टर म्याग्निच्युडको त्यो भूकम्पबाट थिलो थिलो परेको देशलाई उठाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुराको एउटा प्रतीक थियो। अघिल्लो कार्यकालमा कमरेड केपी शर्मा ओलीले एउटा उद्घोष गर्नुभयो, ढलेको धरहरा हामी बनाउँछौँ, म बनाउँछु मेरो धरहरा भनेर। अघि हामीले बद्रीजी र प्रियाको गीत पनि सुन्यौँ, एमालेको सरकार आएपछि धरहरा बन्छ। धरहरामा खर्च भएको 3 अरब 3.5 अरब पैसाको कुरा होइन, त्यो एउटा महत्त्वपूर्ण स्तम्भको कुरा होइन, त्यो देशको आत्मविश्वासको कुरा हो। नेपाल जस्तो कमजोर साधन स्रोत भएको देशले भूकम्पको खण्डहरूबाट पुनर्निर्माण गर्न सक्छ कि सक्दैन, पुनर्जीवन प्राप्त गर्न सक्छ कि सक्दैन भन्ने कुराको। तर केही मान्छेहरूलाई धरहरा बनाएको बेकार लाग्छ, रानी पोखरी बनाएको बेकार लाग्छ, मेलम्चीको पानी आएको बेकार लाग्छ, तामाकोसीमा बिजुली बलेको बेकार लाग्छ। सर्वत्र एउटा निराशाको जुन खेती गर्ने एउटा यो चाहिँ एउटा सङ्गठित अभियान छ, यसलाई हामीले चिर्नुपर्छ र जनतामा एउटा विश्वास, आत्मविश्वास जगाउनु जरुरी छ। भारतका एकजना प्रख्यात कवि थिए जो पछि मारिए आतंककारीहरूबाट, अवतार सिंह पास। उनको एउटा कविताको शीर्षक नै के छ भने, हिन्दीमा लेखेका छन् उनले, सबसे खतरनाक होता है सपनों का मर जाना, अर्थात् सपनाको मृत्यु सबभन्दा खतरनाक हुन्छ। उनले के भन्छन् भने, सहरमा कर्फ्यू लाग्नु त्यति खतरनाक होइन, सहरमा गोली चल्नु पनि त्यति खतरनाक होइन, सबभन्दा खतरनाक के हो भने बिहान जुरुक्क उठ्नु, लुरु लुरु जागिर जानु, अफिस जानु, दिनभरि टाउको निहुर्याएर बस्नु र लुरु लुरु अफिसबाट फर्किनु सबभन्दा खतरनाक हुन्छ सपनाहरूको मृत्यु हुनु। उनले यो कविता असाध्यै प्रसिद्ध र मलाई ज्यादै मन परेको कविता पनि हो। आज सामाजिक सञ्जालहरूको कतिपय प्रयोगकर्ताहरूले हाम्रा सपनाहरूलाई हत्या गर्न खोजिरहेका छन्, यस्तो सन्देश दिन खोजिरहेका छन्, मानौ देश खत्तम हुँदैछ, देश बर्बाद हुँदैछ, यहाँ केही पनि हुँदैन। कसको सेवा गर्दैछन् उनीहरूले त्यसो गरेर? अनि अर्को एउटा भाष्य, सबै उस्तै हुन्। अब काङ्ग्रेसले एउटा बदमासी गर्यो भने अब बदमासीलाई ढाकछोप गर्न त मिलेन, के गर्नु? काङ्ग्रेस पनि यस्तै हो, एमाले पनि उस्तै हो, ल्याएर एकै ठाउँ मिसाइदिने, गुण र गोबरलाई एकै ठाउँमा ल्याएर मिसाइदिने। अर्थात् सामूहिक रूपले निराशाको जुन एउटा खेती गर्न खोजिँदैछ त्यसलाई चिरेर देश बन्छ, राष्ट्र बन्छ, हाम्रो भविष्य उज्जवल छ, हाम्रै पालामा नेपाललाई समृद्ध नेपाल, सुखी नेपाली बनाउँछौँ भन्ने कुराको त्यो सपना जगाउने काम हामीले हाम्रा सामाजिक सञ्जालहरू मार्फत गर्नुपर्छ। आज निर्माण हुँदै गरेको यो सर्कलले त्यो सपना जगाउन सकोस्। तपाईँहरू त्यो सपना जगाउने कारखानाका मजदुरको रूपमा, त्यो सपना जगाउने खेती गर्ने किसानहरूको रूपमा, त्यो सपनाको गीत बनाउने सङ्गीतकारहरूको रूपमा, वाद्यवादकको रूपमा, कोरसका एउटा गायकको रूपमा यो युवा सर्कल स्थापित हुन सकोस्, यही शुभकामना व्यक्त गर्दै यो कार्यक्रममा मलाई बोलाउनु भयो, केही कुराहरू राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
मार्ग निर्देशनात्मक शुभकामना मन्तव्यका लागि विशेष अतिथिज्यूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो बीचमा हाम्रो कार्यक्रमको मुख्य आकर्षक प्रमुख अतिथि आसन गरिसक्नु भएको छ। एकपटक सहभागी सम्पूर्ण साथीहरूले उहाँको सम्मानमा उठेर तालीका साथ स्वागत गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। हामीले केपी शर्मा ओलीलाई नेकपा एमालेको श्रद्धेय अध्यक्षको रूपमा मात्रै बुझ्दैनौँ, हामीले पूर्व प्रधानमन्त्रीको रूपमा मात्रै बुझ्दैनौँ। राष्ट्रिय युवा सङ्घ नेपालले घोषणा गरेको छ फादर अफ the nation. उहाँ फादर अफ the nation हुनुहुन्छ। हामीले उहाँलाई स्वागत गरिसकेका छौँ। अब कार्यक्रम चलिरहेको बेला हाम्रो निमन्त्रणा स्वीकार गर्दै पाल्नुभएका पार्टी केन्द्रीय कमिटिका सदस्य कमरेड भगवती चौधरीलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी पार्टी अध्यक्षको स्वकीय सचिव कमरेड राजेश बज्राचार्यलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी कार्यक्रमको मध्यभागमा आइरहेका छौँ। अब हामीले कार्यक्रमको उद्घाटन गरेका छैनौँ। पानसमा बत्ती बालेर यो कार्यक्रमको समुद्घाटन गरिदिनका लागि हाम्रो कार्यक्रमका प्रमुख अतिथि father of the nation KP Sharma ओलीलाई हार्दिक आमन्त्रण गर्दछु। सँगसँगै हाम्रो प्रमुख अतिथिले सरकारको नेतृत्व गरेको बेला, दुई पटक सरकारको नेतृत्व गरेको बेला गर्नुभएको कामको जुन नेतृत्व गर्नुभयो त्यो कामलाई हामीले शब्दमा मात्रै होइन तस्बिरमा हामीले उतारेका छौँ। त्यो तस्बिरलाई फेरि हामीले भिडियो निर्माण गरेका छौँ। त्यो भिडियोको शुभारम्भ गरिदिनको लागि कार्यक्रमका प्रमुख अतिथि ज्यूलाई त्यो रिमोट अन गरेर यो भिडियो अन गरिदिनको लागि हार्दिक अनुरोध गर्दै यसमा सहजीकरणको लागि कार्यालय विभागका प्रमुख उपमहासचिव कमरेड रामजी सापकोटालाई हार्दिक अनुरोध गर्दछु।
नेपाल दशरथ महाधिवेशनका अवसरमा केपी ओलीको प्रधानमन्त्रीत्व कालमा भएका विकासका केही झाँकीहरूलाई यहाँ समक्ष प्रस्तुत गर्दैछ।
सुरु।
तस्बिरमा केपी ओली शीर्षकमा तयार पारिएको यो दृश्य चित्र संग्रह यहाँहरू समक्ष प्रस्तुत गरिँदैछ। केपी ओलीकै पालामा नेपालको इतिहासमा विकासको तीव्रताको लहर चल्यो। मुलुकको विकासको भिजन र लक्ष्यसहित उहाँको नेतृत्वमा मुलुकमा भूकम्पले झलेका भौतिक संरचनाका धरोहरहरू लक्ष्यभन्दा अगावै जुरुक्कै उठे। भूकम्पले गर्ल्याम्मै झलेको धरहरा यसरी समयमा जुरुक्क उठ्यो। सहरी कोलाहलमा हराएको सुन्धारा क्षेत्र मास्टर प्लानिङ सहितको विशाल पार्क र पार्किङ क्षेत्र बन्दैछ। पर्यटकको नयाँ सुनौलो गन्तव्य बन्ने हुटहुटी बोकेको सांस्कृतिक र ऐतिहासिक धरहरा सुन्धारा क्षेत्र उहाँप्रति कृतज्ञ छ। यही समयमा भूकम्पले घाइते बनाएका गौरवशाली सम्पदाहरूका पीडाका आँसु पुछिए र तिनीहरूका ओठ खुसीले मुस्कुराए। पुनर्जीवित दरबार स्कुल र रानी पोखरी एक अर्कालाई देखेर दङ्ग छन्। विश्व सम्पदा सूचीमा रहेका हाम्रा सांस्कृतिक धरोहरहरूको मौलिकता पुनर्जागरण गर्दै पुनर्निर्माण गरियो। ढलेका शिक्षालयहरूमा यसै समयमा नयाँ प्राण सञ्चरित भयो। सिंहदरबारले पुनर्जीवन पायो भने नवनिर्मित भवनमा राष्ट्र ब्याङ्क रमाउँदै मक्ख पर्यो। भूकम्पले कहर त ल्यायो, तर त्यसले केही छाप पनि छोडेर गयो। हाम्रा छरिएका बस्तीलाई एकीकृत बस्ती बसाल्न सकिने चेतना जगाएर गयो। अरूको उपचार गर्ने स्वास्थ्य केन्द्र भूकम्पबाट घाइते भए, तिनको उपचार पनि यसै समयमा गरियो। भत्केर अन्यायमा परेको सर्वोच्च अदालत आफ्नै नयाँ भवनमा सर्यो। फोहोर फाल्ने नदीहरूका किनार आकर्षक सडक सञ्जालसँग जोडिए। सहर सुन्दर बन्यो। नियमित मर्मत सम्भारका कारण धुलाम्य र फुस्रा सडक चिल्ला बने। उपत्यकाले आर्ट ब्रिज देख्न पायो।
ग्रेटर टुँडिखेलको मास्टर प्लान देख्न पायो। हजारौं किलोमिटर सडक, सयौं पक्की पुल बने। देश ऋण मुक्त भयो। व्यापारिक र औद्योगिक विकासमा नयाँ युग सुरु भयो। पुष्पलाल लोकमार्ग पहाडी भेगको लाइफलाइन बन्यो। मदन भण्डारी मार्गले भित्री मधेसभित्र उज्यालो छर्यो। दोधारावासीको आँसु पुस्ने महाकाली पुल बनिसक्न लाग्यो। फास्ट ट्र्याक हाई स्पिडमा बन्दैछ। रेलका लिकहरू र मोटरबोटहरूले विकासको नयाँ स्वाद चखाए। पेट्रोलियम पदार्थ र फलाम खानी उत्खननतर्फ युगान्तकारी काम भयो। पेट्रोलियम पाइपलाइन दक्षिण एसियामै पहिलो बन्यो। मुलुक सुरुङ युगमा प्रवेश गर्यो। मुलुकका थुप्रै विमानस्थलहरूको स्तरोन्नति भयो। पोखरा विमानस्थल र गौतम बुद्ध विमानस्थलले मुलुकलाई पर्यटनको स्वर्ण युगमा प्रवेश गराए। सर्लाही, चितवन, झापा र धनगढीमा ठूला ठूला औद्योगिक विकासका पूर्वाधारहरू मार्फत रोजगारीका द्वारहरू खुले। कृषि क्षेत्रमा तीव्रतर विकास गर्न प्रचुर लगानी भयो। कैलालीको जमरा भेरी बबई डाइभर्सन र सुनकोशी मलिङ जस्ता सिंचाई आयोजनाले नयाँ नयाँ रेकर्डहरू स्थापना गरे। तिर्खाले तर्किएको काकाकुल काठमाडौँले मेलम्ची पायो। मुलुक विद्युत निर्यात गर्ने चरणमा पुग्यो। चीनसँग पारवहन सन्धि भयो। भूपरिवेष्टताको पीडाबाट मुलुकले मुक्ति पायो र नेपाल भूजडित राष्ट्र बन्यो। भौतिक संरचनामा नयाँ रेकर्ड बने। लुम्बिनी, बुटवल र गोदावरीमा ठूला ठूला सम्मेलन केन्द्र र सभा हल बने। भैँसेपाटीको मन्त्री निवास बन्नै लाग्यो। महान्यायाधिवक्ताको कार्यालय जस्ता थुप्रै सरकारी भवनहरू नवनिर्माण गरियो। सुन्दर हिम श्रृङ्खलाको सुन्दरतालाई नै चुनौती दिने गरी पोखरामा सुन्दर र भव्य रङ्गशाला निर्माण गरिए। उत्तरी विकटता तोड्दै केरुङ र तातोपानी लगायत उत्तरतर्फ कैयौं नाका खुले। डेरामा बस्न विवश संघीय संसद घर सर्न ठिक्क पर्यो। सीमा सुरक्षालाई समेत मजबुत पारियो। राष्ट्रपति महिला उत्थान कार्यक्रम सुत्केरी महिलाको सञ्जीवनी बन्यो। पोलका तारले चिनिएका सहरमा विद्युतीय तारहरू भूमिगत गरिए। महामारीको युद्ध स्तरमा समाधान गरियो। सरकारी सेवामा झट्टा युगको अन्त्य भयो र प्रविधि युगको सुरुवात भयो। आँधी तुफान पीडितले फास्ट ट्र्याकमा राहत पाए। नयाँ धामका रूपमा माडी अयोध्या धाम पर्यटनको नयाँ गन्तव्य बन्यो। 4 लेनको पूर्व पश्चिम राजमार्ग लुम्बिनीको बृहत गुरु योजना र पोखराको पेट्रोलियम भण्डार विकासका साक्षी बने। उत्तर र दक्षिण दुवै छिमेकीसँग अत्यन्त सन्तुलित र झन कसिलो सम्बन्ध कायम भयो। ऐतिहासिक चुच्चे नक्साले नेपाल र नेपालीको गौरव उच्च पारियो। 60 वर्षसम्म कुनै शासकले गर्न नसकेको काम राजनेता केपी ओलीको आँटबाट सफल भयो। अब अधुरा योजना पूरा गर्न र थुप्रै नयाँ योजनाहरू तर्जुमा गर्दै कार्यान्वयन गर्न राजनेता केपी ओलीको नेतृत्वमा जनताको अपार मायाको साथ हामी फेरि आउँदैछौँ। केपी नेपाली जनताको मुटुको ढुकढुकी हुनुहुन्छ र।
धन्यवाद निर्माण कार्यमा संलग्न सम्पूर्ण साथीहरूलाई। अब मैले पूर्व जानकारी गराए अनुसार तपाईहरुको बीचमा अन्तिममा आफ्नो कला प्रस्तुत गर्दै हुनुहुन्छ पुरुषोत्तम भण्डारी पुर्खेबा। नेकपा एमाले वृद्ध बामाहरूको लागि एउटा सारथी हो। उहाँले यो क्षेत्रमा हास्य व्यङ्ग्यको माध्यमबाट आफूलाई जनगायकको रूपमा स्थापित गर्नुभएको छ। आफ्नो प्रस्तुति प्रस्तुत गर्नको लागि आउँदै हुनुहुन्छ पुरुषोत्तम भण्डारी पुर्खेबा। प्राविधिक साथीलाई यो माइक्रोफोनमा जोड दिनका लागि अनुरोध गर्दछु।
बोल्यो बोल्यो। अयो बाबै बुढो मान्छे, अयो हे निरा जहिले रिसाउने निरा, खै त ताली बजाएको। हे निरा जहिले रिसाउने निरा, ए जहिले रिसाउने निरा, ए एमालेलाई जित्न नसकेर काङ्ग्रेसले माधव मिसाउने। हो कि होइन? बुढो मान्छे कता कता हो, कता कता। हे घाम जस्तो चम्किलो जुन भएको छ यो पुर्खेले, हामी एउटै गाउँको ठाउँको हो नि त, हेरिरहनु भएको छ यो पुर्खेले सुरुवाल सधैँ फाटेको लाउँथ्यो, आज नयाँ सुरुवाल लाएर आएछ भन्नुभएको छ। भत्ता 4000 भएपछि मैले सुरुवाल फेरिदिएँ। अब भत्ता 5000 हुन्छ, दौरा पनि खुवाइदिन्छु लैजा हो भने एकचोटि ताली भइजा। यस्तो यता आए है त। अब हाम्रो जिउँदै स्वर्ग जान्छन् भन्छन् नि मान्छे, आज म गएँ हो। मैले त खासमा एउटा कुरो गर्न आएको यहाँ, बुढो मान्छे, तपाईँहरू युवा हुनुहुन्छ, मेरो एउटा सानो व्यथा तपाईँहरूलाई सुनाउँछु। अध्यक्षज्यू यहीँ हुनुहुन्छ। मेरा 5 भाइ छोरा हुन्। मेरो कथा यो कुनै एउटा गाउँको कथा हो नेपालको। 5 भाइ छोरा थिए, 5 बहिनी छोरी। ऊ बेलामा पाले मरै दुःख गरी गरी जन्मे हुर्के पढे लेखे लाखा पाखा लाए, त्यत्रा सन्तान जन्माए हुर्काए, मैले खैके पाएँ। अहिले बुढा बुढी टकरा टुकुरुक कहिले हुन्छ थाहा छैन भोक। ती छोराहरू विदेशमा छन्, छोराले पैसा, त्यो गाउँको कथा, मेरो छोराको कथा, बुहारीलाई पठाउँछ। गाउँमा बस्ने बुढो कहिलेकाहीँ सिटामोल किनेर खान मन लाउँछ, कहिलेकाहीँ मिर्ची किनेर खान मन लाउँछ। गुजामा पैसा हुन्न, धन्न छोराले पैसा नपठाए पनि 51 सालमा आएको एमालेको सरकारले सुरु गरेको वृद्ध भत्ताको पैसाले आज मैले सिटामोल किनेर खाएको छु, आज औषधि किनेर खाएको छु। त्यही भएर भन्न मन लाग्छ, त्यति बेला 100बाट सुरु भएको भत्ता, मैले बुढो मान्छे 51 सालमा 9 महिने सरकार कति राम्रो भएको थियो, त्यसपछि झन् राम्रो भयो। 51 सालमा 9 महिने सरकार कति राम्रो भएको थियो, आफ्नो गाउँ आफै बनाउन र पनि आथ्यो। बुढी भन्छ किन्थे मलाई लाउन रातो साडी, गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी। ए त्यस्तै सरकार फेरि नि चाहिया छ, फेरि नि चाहिया छ, वृद्ध भत्ता धान